नेकपा एमालेका सबै नेता कार्यकर्ता साथीहरूमा लाल सलामको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज देशभरि 77वटै जिल्लामा नेकपा एमालेको आयोजनामा विशाल जनसहभागितामा हामी कार्यक्रम मनाउन गइरहेका छौँ। सोही अनुरूप आज कोठलापानी बजारमा बैतडी जिल्लामा पनि हामी एउटा भव्य ऐतिहासिक सभा आयोजना गरिरहेका छौँ। यो सभाको उद्देश्य, यसको कार्यक्रमको बारेमा पूर्व वक्ता नेता साथीहरूले सविस्तारपूर्वक धेरै कुरा राखिसक्नु भएको छ। खासमा भदौको 23 र 24 गते यो देशमा जेनजी आन्दोलनका नाममा एउटा भयावह असाधारण घटना घट्न पुग्यो, जो कल्पना पनि गरिएको थिएन। यस्तो भयावह स्थितिको सिर्जना भयो। अर्थात् आम नेपाली जनताले जनताको मतबाट निर्वाचित सरकार अपदस्थ गरेर एउटा संविधानले नचिनेको, संविधानले नदेखेको एउटा कठपुतली सरकार बनेको छ। त्यो पनि देशमा एउटा भयावह स्थिति सिर्जना गरेर देशका सर्वोच्च संस्थाहरूमाथि निकै धेरै हमला गरेर जनधनको क्षति पुर्याएर भौतिक संरचनालाई नष्ट गरेर जे खालको घटना घट्यो, यो साधारण घटना होइन। यो नेपाली जनताबाट भएको परिवर्तनको आन्दोलन थिएन। यो एउटा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूबाट ठुलो योजना बनाएर देशको स्वाधीनतामाथि, देशको सर्वोच्चतामाथि, देशको अखण्डतामाथि बर्बरतापूर्वक हमला गरिएको छ। यो विदेशी प्रतिक्रियावादी शक्तिले जे खालको मुलुकको स्वाधीनता, मुलुकको अस्मिता लुट्ने काम भयो, हात नेपालीहरूका भए पनि, सहभागिता नेपालीको भए पनि, नेपालको शासकीय सत्ता सिंहदरबार जुन ऐतिहासिक धरोहर हो, सिंहदरबार चलाउने देशको प्रतिनिधि सभा, देशको सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभामाथि हमला गरिएको छ। देशको सर्वोच्च निकाय सर्वोच्च अदालतमाथि हमला गरिएको छ। हमला जे जसरी भएको छ ती सबै घटनाक्रमहरू बिस्तार बिस्तारै सबै सीसीटीभी फुटेजले देखाइरहेको छ। यी घटनामा को को अपराधी हुन्, को को अपराधी संलग्न भएका छन् भन्ने कुरा देखिएको छ। देशभरि विभिन्न अपराधमा संलग्न भएका अपराधीहरू, जेलका कैदीहरूलाई छुटाइएको छ। देशको शान्ति सुरक्षाका लागि खटिएका पुलिसहरूलाई लखेटी लखेटी मारिएको छ। पुलिस चौकीहरू कब्जा गरिएका छन्, हतियारहरू कब्जा भएका छन्, गोली गट्ठाहरू कब्जा भएका छन्, वर्दीहरू कब्जा भएका छन्। आज ती अपराधीहरू कहाँ छन्? ती अपराधमा संलग्न भएका मान्छेहरू को को छन्? त्यसको खोजी गर्नको लागि देशभरि यो देशका स्वाभिमान नेपालीहरू उठेका छन्, जागेका छन्। नेकपा एमाले उठेको छ, नेकपा एमाले जागेको छ। यो आन्दोलन रोकिनेवाला छैन। यो वैदेशिक हस्तक्षेपलाई हामी किमार्थ स्वीकार गर्दैनौँ। यो नेकपा एमालेका नेता कार्यकर्ताको शरीरमा एक थोपा रगत रहन्जेलसम्म हामी स्वाधीनताको लडाईँ जित्नेछौँ, स्वाधीनताको लडाईँ हामी पुरा गर्नेछौँ। यसमा हामी सबै आम नेपालीहरूलाई आह्वान गरिरहेका छौँ, आउनुहोस्, देशको राष्ट्रियतामाथि, देशको स्वाधीनतामाथि, देशको संविधानमाथि, देशको लोकतन्त्रमाथि जे हमला भइरहेको छ, एमाले ठुलो ठुलो हेरेर बस्न सक्दैन। ती सबै हमलाका विरुद्ध एमाले लड्न तयार छ, जुझ्न तयार छ, ती हमलाहरूलाई निस्तेज गर्न तयार।
आज हाम्रो माग, हामी आम जनतालाई आह्वान गरिरहेका छौँ, एमालेको सत्ता ढलेको होइन, केपी ओलीको मात्रै सत्ता ढलेको होइन। म मन्त्री थिएँ, म मन्त्रीबाट मात्रै हटेको होइन। सत्ता त आज ढल्छ, भोलि बनाउँछौँ, भोलि ढल्छ, पर्सि बनाउँछौँ। सत्ता त धेरै पटक बनाउन हामी तयार छौँ, बनाएका पनि छौँ। सत्ता ढलेको होइन, देशको अस्मिता, देशको माटोमाथि हमला गरिएको कुरा हो। यो हामी आह्वान गरिरहेका छौँ। यो सामान्य घटना होइन, यो परिवर्तनको घटना होइन, यो प्रतिगामी कदम हो, वैदेशिक हस्तक्षेप हो। आज ती सबै देखिएका छन्। यी घटनामा तपाईँहरूले देखिरहेका छौँ। संसद भवन जलिरहँदा पश्चिमा कार्की रासोपाको नेता पश्चिमा कार्की संसद भवन चलाउने नायिकाको रूपमा उहाँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अदालत, सर्वोच्च अदालतलाई आगो लगाउने काममा रासोपाकै हरि अर्याल ढकाल भन्ने मान्छे संलग्न भएका छन्। कारागारका कैदीहरूलाई भगाउन मनिष शाह भन्ने अदालत कारागारमा गएर कारागारको गेट फोरेर देशभरिका कारागारका कैदीहरूलाई भगाउने काममा यी मान्छेहरू मतियार छन्। सीसीटीभी फुटेजले सबै घटनाक्रमहरूलाई देखाएको छ। यो आन्दोलनमा माओवादीको संलग्न छ। आज त माओवादी विसर्जन पनि भइसक्यो होला। आज त्यो 10वटा पार्टी घटक भन्ने 10 टाउका जोडेर नयाँ छेपाराहरू आज देखिएका छन्, नयाँ गीतहरू गाइरहेका छन्। यसमा राजावादी संलग्न छ, यसमा दुर्गा प्रसाई संलग्न छ, यसमा रवि लामिछाने संलग्न छ, यसमा बालेन शाह लगायतका सबै विदेशी दलालहरू, मतियारहरू यी घटनामा सामेल भएका छन्। त्यसको छानबिन हुनुपर्छ। गोली कहाँबाट चल्यो? गोली कसको आदेशबाट चल्यो? गोली कसरी चल्यो? किन चल्यो? गोली चल्नुभन्दा पहिला अश्रु ग्यास चल्यो कि चलेन? लाठी चार्ज भयो कि भएन? पानीको फोहरा भयो कि भएन? निषेधित क्षेत्रलाई कसरी कुन योजनाका साथमा त्यो निषेधित एरिया तोड्ने काम भयो? यी सबै घटनाको छानबिन इतिहासमा हामी त्यसलाई ती घटनाका सबै छानबिनहरू गरेर दोषीहरूलाई कारवाही गराउने, कठघरामा उभ्याउने गरी एमाले उठेको हो, एमाले जागेको हो, एमाले अगाडि बढेको हो। यो एमालेको यात्रालाई, यो एमालेको आह्वानलाई यो गोठलापानी बजारमा होइन, म सबैलाई आह्वान गर्दछु। एउटै एमाले देशभरि घर घरबाट, बस्ती बस्तीबाट, टोल टोलबाट एमाले जागेको छ। आज सामाजिक सञ्जाल खोलौँ, जहाँ पनि तपाईँ खोल्नुहुन्छ सूर्यै सूर्य छ, जहाँ पनि तपाईँ खोल्नुहुन्छ एमाले एमाले छ। देश आज एमाले मय भएको छ। किन भन्दा एमालेलाई देशको माया छ। काला पानी नेपालको हो, लिम्पियाधुरा नेपालको हो। यो नेकपा एमाले सगौरव राष्ट्रका अगाडि अन्तर्राष्ट्रिय समुदायलाई हामीले आह्वान गरेको कुरा हो। यो देश मेरो हो, यो देश नेपालीको हो भन्दा हामी सत्ताबाट ढल्नुपर्छ भने हामी धेरै पटक सत्ताबाट ढल्न चाहन्छौँ। हामी यस्तो खालको सत्ता होइन, यो देशको कानुन नियम, यो देशको शासन प्रणाली नेपाली जनताले, नेपाली जनताको मागको आधारमा हुन्छ। आज कतिपय सामाजिक सञ्जालको दुरुपयोग गरेर नयाँ शक्ति, नयाँ पार्टी भन्ने नामहरू आएका छन्। सडकमा हामी देखिरहेका छैनौँ, हामी टोलमा बस्तीमा देखिरहेका छैनौँ, केवल सामाजिक सञ्जालबाट एउटा सम्प्रेषण भइरहेका छ। हामी नयाँ पार्टी हौँ, पुराना भ्रष्ट भए, भ्रष्ट भए भन्ने कुराको पुष्टि त नेपालको कुनै प्रणालीले त देला नि। छानबिन गर्ने राज्यका निकायहरू छन्, राज्यको कानुन छ, राज्यको विधि छ, त्यो विधिमा सबै सामेल हुन हामी तयार छौँ। हामी हाम्रो सम्पत्तिको विवरण पेश गर्न तयार छौँ। दोषी छौँ भने कारवाही भोग्न तयार छौँ। तर अहिले जसरी नेपालमा सडक आन्दोलनबाट सरकार ढल्छ भने भोलि नेपालमा नेपालमा लामो समयसम्म राजनीतिक अस्थिरता सिर्जना गर्ने, एउटा सरकार पनि स्थायी रूपमा नहुने, अब त कस्तो नजिर बन्छ भने आन्दोलनबाट सडकबाट सरकार ढल्ने हो भने राजनीतिक स्थायित्व कसरी होला? भोलि पनि जनताले मतदान गर्न चुनावको आह्वान गरिएको छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन भनिएको छ। त्यो निर्वाचनमा हामी जनताले मतदान गरौँला, आफ्नो प्रतिनिधि छानौला, त्यो प्रतिनिधिले सरकार बन्ला, सरकार बनाउला, अनि त्यो सरकार पनि सडकबाट ढालियो भने अनि सरकार बन्छ कसरी, सरकार टिक्छ कसरी, यहाँको शासन प्रणाली कसरी अगाडि बढ्छ, यहाँको सुशासन कसरी कायम हुन्छ, यहाँको विकास र समृद्धि कसरी कायम हुन्छ? हिजो सरकारले बजेट ल्याए, बैतडीमा मात्रै सङ्घीय सरकारबाट 2 अर्बभन्दा बढीका योजनाहरू आएका छन्। ती योजनाहरू अब के हुन्छ? त्यो योजनाको जिम्मा कसले लिन्छ? त्यो विकास र समृद्धिको अब जिम्मा कसले लिन्छ? जनताले नचिनेको, जनताले भोट नदिएको, जनताले नदेखेको आजको कथित सरकारले न विकास देख्न चाहन्छ, न सुशासन देख्न चाहन्छ, न शान्ति सुरक्षा कायम भएको हेर्न चाहन्छ। आज तपाईँ हाम्रो शान्ति सुरक्षाको अवस्थालाई हेर्ने हो भने कुनै घटना घट्यो भने त्यो घटनाको मुचुल्का मात्रै बन्छ। घटनाको सत्य तथ्य छानबिन गर्ने सुरक्षा निकायमा मनोबल आज कायम हुन सकिरहेको छैन। हतियार लुटिएका, कुटिएका, वर्दी च्यातिएका पुलिसबाट, प्रशासनबाट हामीले आजको यो अवस्थामा त्यो लुटिएको हतियार फिर्ता नहुँदासम्म, त्यो लुटिएको गोली फिर्ता नहुँदासम्म निर्वाचनको वातावरण छ। निर्वाचन हुन कुनै मतदान केन्द्रमा आज कर्मचारीलाई पठाउनुहुन्छ भने, आज सुरक्षाकर्मीलाई पठाउनुहुन्छ भने त्यो सुरक्षाकर्मीले निर्वाचनको भयरहित वातावरणमा निर्वाचन गराउन सक्ने ल्यागत राख्छ कि राख्दैन? त्यो मतदान मतपेटिका लुटियो भने त्यसको सुरक्षा कसले गर्छ? आज पहिलो कुरा राज्यका राष्ट्र सेवामा समर्पित सुरक्षा निकायको मनोबल बढाउनु पर्नेछ, साथ दिनु पर्नेछ। अपराधिक गतिविधिलाई सबै मिलेर समाजले दण्डित गर्नुपर्नेछ, समाजले अपराधीहरूलाई चिन्नु पर्नेछ, दण्डित गर्नुपर्नेछ। तब मात्रै हामी हाम्रो शासन प्रणाली कायम गर्न सक्छौँ, यो भयलाई मुक्त गर्न सक्छौँ। यो भय, यो राज्यविहीनताको अवस्था आज कतिपय पालिकाहरूमा, सुर्नया गाउँपालिकामा, दशरथचन्द नगरपालिकामा, अरू अरू एमाले जितेका पालिकामा आज एमाले माथि घेराबन्दी गर्न खोजिएको छ, तालाबन्दी गर्न खोजिएको छ। जनताका बीचमा सामाजिक सञ्जाल मार्फत यी मान्छे भ्रष्ट हुन् भनेर प्रचारित गरिएको छ। तालाबन्दीले एमालेको यत्रो तागतलाई रोक्न सक्छ? एउटा सुर्नयाको तालाबन्दीले आज एमालेलाई घेराबन्दी गर्छौँ भन्ने राजावादीहरू, काङ्ग्रेसहरू, माओवादीहरू, नयाँ पार्टीहरूलाई म खुला च्यालेन्ज गर्न चाहन्छु। तपाईँ बैतडीमा पहिला आफ्नो झन्डा लिएर आउनुहोस्। आज नेपाली कङ्ग्रेसले असोजको 26 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको थियो। आज कार्तिकको 29 गते छ। एक महिनासम्म काङ्ग्रेसले बैठक गर्न सकिरहेका छैन। आज पार्टीको महाधिवेशन आज गर्ने कि भोलि गर्ने भन्नेमा 2 महिना खर्च भयो नेपाली काङ्ग्रेस। के गर्ने, देश कतापट्टि जाने, संवैधानिक बाटोमा नफर्काइकन देशको शासन प्रणाली कायम हुन्छ, शान्ति सुरक्षा कायम हुन्छ, अमन चयन कायम हुन्छ। त्यसैले आज कङ्ग्रेसले भनिराखेका छन् भने हामी त हाम्रो पार्टी निर्णय गर्न सक्दैन, सभापति उपचारमा जानुभएको छ। त्यसैले काङ्ग्रेसको पनि नेता केपी ओलीले बनिदिनु पर्यो भनेर आज।
काङ्ग्रेसहरू आज कुखुरा जस्ता भएका छन्। हामीलाई पनि माया छ देशको शासन प्रणाली। हिजो काङ्ग्रेसले पनि प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, संविधानको लागि योगदान गरिएको थियो, तर आज काङ्ग्रेस बोल्न डराइराखेका छ, आफ्नो बैठक गर्न सकिरहेका छैन अनि विभिन्न खालका प्रचारहरू भइरहेका छन्। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापतिमाथि साङ्घातिक हमला भयो। यही जिल्लाका सभापति देउवाको राजीनामाको माग गर्छ, शीघ्र स्वास्थ्य लाभको कामनासम्म भन्ने आँट गर्दैन। जुन विधिबाट तपाईँ सभापति बन्नुभयो त्यही विधिबाट शेरबहादुर पनि सभापति बन्नुभयो। अनि यसरी साङ्घातिक हमला भइरहँदा एक थरी काङ्ग्रेस खुसियाली मनाइरहेका छन्, पार्टी हाम्रो कब्जामा आयो। पार्टी कसको कब्जामा थियो, कसको कब्जामा थियो, कसको कब्जामा आउँदैछ? आज कोही महिना मात्रै भयो काङ्ग्रेसलाई तपाईँहरू जसरी आज देखिराख्नु भएको छ, कोही महिना आज पर्खिनुहोस्, तपाईँको पछाडिको 4 तारिक पनि हुने छैन, तपाईँको पछाडि कुनै कार्यकर्ता पनि हुने छैन। त्यसैले आजको यो राष्ट्रिय अभिभार, यो राष्ट्रिय दायित्व, यो राष्ट्रिय जिम्मेवारी कसैले पुरा गर्छ भने त्यो एमालेको आन्दोलनको बलमा, एमालेको आन्दोलनको पौरखमा हामी यो मुलुकलाई, यो मुलुकको संविधानलाई, यो मुलुकको कानुनलाई, मुलुकको लोकतन्त्रलाई, लोकतान्त्रिक प्रणालीलाई हामी सुदृढ गर्न चाहन्छौँ। आम जनताको सहमतिमा, आम जनताको सहयोगमा यो एमाले जनताको पंक्तिलाई लामबद्ध गरेर हामी यो प्रतिक्रमणलाई चाँडै अन्त गरेर हामीले विकल्प दिएका छौँ। निर्वाचनको घोषणा भए पनि यो म्यादी सरकार 6 महिना भदौ 26 गते बनेको सरकार आज दिन गन्ती गर्ने हो भने 3 महिना पुरा हुँदैछ। 6 महिनाको म्यादी सरकार 3 महिनासम्म निर्वाचनको लागि कुनै खालको सर्वदलीय बैठकको पनि आयोजना गरेको छ। निर्वाचनको वातावरणका लागि कुनै तयारी गरेको छैन। अब 3 महिनामा निर्वाचन भएन भने अनि के हुन्छ? त्यसो भए निर्वाचन भएन भने अब वैदेशिक शक्ति केन्द्रका सैन्य कमान्डरबाट यो देशको शासन प्रशासन सञ्चालन गर्न तपाईँ हामी मन्जुर छौँ। त्यसैले चुनाव भएन भने यो देशमा विदेशी हस्तक्षेप योभन्दा बढेर आउनेछ। कुनै विदेशी शक्ति केन्द्रका एउटा सामान्य सेनाको कमान्डरले देशलाई सञ्चालन गर्नेछ, त्यति बेला के गर्नुहुन्छ साथी? आज नयाँ पार्टी भन्नेहरू, रासोपा भन्नेहरू, बालायन भन्नेहरू 3 महिना भइसक्यो, परिवर्तनको के कुरा देखियो? परिवर्तनका के चिजहरू हामीले पायौँ? सरकारले आफ्नो पूर्णता पाएको छैन, मन्त्रीमण्डल विस्तार गर्न सकिरहेका छैन। अरू कुरा त परको कुरा हो, मन्त्रीमण्डल नबन्दै मन्त्रीको राजीनामा माग्न थालिरहेको छ। जेनजी भन्ने नाममा केही केही अपराधीहरू अनेक खालका बहाना झिकिरहेका छन्, छानबिन आयोग बनाइरहेका छ। त्यो छानबिन आयोगको संयोजक गौरी बहादुर कार्की, उसको स्ट्याटस हेरौँ, वो को मान्छे हो, कहाँबाट परिचालित भएको छ? छानबिन नेताको मात्रै हुने? मैले अघि पनि भने, छानबिनका लागि त एक पटक होइन, पटक पटक जनताको बीचमा हामी छानबिन भएर अनुमोदन भएका मान्छे हौ। फेरि पनि छानबिनका लागि तयार छौँ। तर छानबिन गर्ने कसले, कसलाई गर्ने? नेताहरूका त घर जलाइसके, सम्पत्ति जलाइसकियो, अब सम्पत्ति बाँकी कसको छ? छानबिनको दायरामा त सबैले आउनु पर्ला नि। न्यायालयका उच्च पदस्थ भएका मान्छेहरूको पनि छानबिन होला। नेपाली सेना, नेपाल प्रहरी, सुरक्षा निकायका उच्च पदस्थको पनि छानबिन होला, सबैको कर्मचारीको छानबिन होला। छानबिनको दायरा त सबैले विश्वास गर्ने, सबैले मान्ने हुने एउटा विधिबाट छानबिन बन्ला नि। त्यसै पनि छानबिनको जिम्मा त अख्तियार दुरुपयोग अनुसन्धान सत्ता पक्षका कतिपय नेताहरू आज पनि छानबिनको दायरामा छन्, थुनामा छन्, कारवाहीमा भएका छन्। अनि कस्तो छानबिन गर्न खोजेको? राजनीतिक पूर्वाग्रह बाहेक अरू केही हुन सक्दैनन्। यसले छानी छानी नेताहरूलाई बयानमा बोलाउने, पुलिसका उच्च पदस्थलाई बयानमा बोलाउने, प्रतिशोध साध्ने, बदनाम गर्न खोज्ने अनेक खालका हथकण्डाहरू अपनाइरहेका छन्। त्यो पनि एमालेलाई मान्य छैन, स्वीकार्य छैन। छानबिनबाट कोही भाग्नेवाला छैन। हामी भाग्दैनौँ। हामी मर्न परे पनि यही देशमा मर्छौँ, लड्न परे पनि यही देशमा लड्छौँ। हामी देश छोडेर कसैको जस्तो बाहिर भागेर हामी राजनीति गर्न आएका होइनौँ। हामी हरेक पल पलमा हामी जनतासँग छौँ, जनताको छानबिनमा छौँ। जनताले पुरस्कृत गरे पुरस्कृत होला, जनताले दण्ड गर्यो भने दण्डित हुन हामी तयार छौँ। त्यसैले कोही कहीँबाट भाग्ने होइन। जो भाग्ने भनेर तपाईँहरूले सोचिराख्नु भएको छ, छानबिनमा तपाईँहरू बसिराख्नु भएको छ, छानबिन तपाईँको पनि होला त, अहिलेका मन्त्रीको पनि होला, अहिलेको प्रधानमन्त्रीको पनि होला। त्यसैले यो छानबिनको हावा पिटेर हाम्रो पार्टीको अध्यक्षलाई, यो देशको राष्ट्रवादी नेता, यो देशको स्वाभिमानी नेता कमरेड केपी शर्मा ओली, जसले आज स्वाधीनताको लडाईँ कुनै देशसँग झुकेर होइन, नाक रगडेर होइन, स्वाभिमानका साथमा यो नेपाल, यसको इतिहास, गौरवशाली इतिहासका हामी नागरिक हौँ। त्यसैले यो नेपाल हामीलाई प्रिय छ, नेपाली माटो प्रिय छ। नेपाली माटोमा हामी हाम्रो भाग्य र भविष्यको फैसला गर्छौँ भन्ने उद्घोष गरिएको छ। हामी पार्टीको महाधिवेशन गर्दैछौँ। कसले के कुरा भन्यो थाहा छैन, तर बैतडी जिल्लाबाट हामी देशभरिबाट केपी शर्मा ओलीको वरिपरि त्यो विचारको, सुखी नेपाली समृद्ध नेपालको त्यो राष्ट्रिय आकांक्षा पुरा गर्न केपी ओलीको वरिपरि गोलबद्ध हुन तयार छौँ। सर्वसम्मत नेकपा एमालेको अध्यक्ष केपी ओलीलाई बनाउन चाहन्छौँ। केपी ओलीको विचारमा, त्यो विचारको आलोकमा हामी मुलुकको राष्ट्रिय स्वाभिमानको लडाईँ लड्दैछौँ। अहिले अरू चिज होइन, देशको अस्तित्वको रक्षा कसैले गरेको छ भने आज पार्टी त दिन दिनै रातभरि पार्टी खुलिराखेका छ, दिनमा पनि खुलिराखेका छन्, रातमा पनि पार्टी खुलिराखेका छन्। कति खुले, के खुले, कसरी खुले, कसले खोल्दैछ? पार्टी खोल्नु ठुलो कुरा होइन। पार्टी केका लागि खोल्ने? देशका लागि, लोकतन्त्रका लागि, विकासका लागि, समृद्धिका लागि। आज मैदानमा को छ? यो देशको राष्ट्रिय स्वाधीनताको झन्डा कसले उठाएको छ भन्दा केपी शर्मा ओलीले उठाउनु भएको छ। त्यसैले आज एमाले मात्र होइन, मैले अघि भने केपी ओली एमालेको मात्रै अध्यक्ष होइन, केपी ओली देशको राष्ट्रपिता हो, देशको राष्ट्रिय नायक हो, स्वाधीनताको धरोहर हो। त्यसैले उहाँको वरिपरि आज एमाले त छ, काङ्ग्रेस आउन खोजेको छ, राष्ट्रवादी सबै नेपाली मनहरूको नेता हो। यस कारणले त्यो लडाईँमा पार पुरा गर्नको लागि यो राष्ट्रिय स्वाधीनताको लडाईँ पुरा नहुँदासम्म यो केपी शर्मा ओलीकै वरिपरि नेकपा एमाले हुन्छ, यो मुलुक हुन्छ, लोकतन्त्र हुन्छ, संविधान हुन्छ। त्यो लडाईँका लागि हामी लागिरहेका छौँ। त्यसो भएर यसमा कुनै भ्रम दुविधा कसैले नराख्दा हुन्छ। त्यो भ्रम र दुविधाबाट मुक्त भएर यतिखेर पार्टीको आन्तरिक जीवनलाई कसरी व्यवस्थित गर्छौँ यो सेकेन्डरी कुरा हो। पहिलो कुरा भनेको देशको कुरा हो, नेसनको कुरा हो, स्वाभिमानको कुरा हो, राष्ट्रिय झन्डाको कुरा हो। सूर्य तारा, सूर्य र चन्द्रमा अङ्कित राष्ट्रिय झन्डाको कुरा हो। त्यसैले त्यो झन्डा झुक्न दिँदैनौँ, त्यो झन्डालाई माथि उचालेर अगाडि बढ्छौँ। त्यसमा सबै तहका एमालेका नेता कार्यकर्ता पंक्तिहरूले आज जसरी आफ्नै बुतामा आफ्नै पौरखमा यो राष्ट्रिय आह्वानलाई जसरी बैतडीमा सफल बनाउन तपाईँहरू स्वफूर्त रूपमा आउनुभएको छ, म सबै कमरेडहरूलाई फेरि एक पटक नेकपा एमाले बैतडीको तर्फबाट म यहाँको जनप्रतिनिधिको नाताले पनि अहिले फेरि पनि संसद पुनर्स्थापनाको मुद्दा नेकपा एमाले उठाएको छ। हिजो यो देशमा पटक पटक हामीले विभिन्न राजनीतिक घटनाहरू देखिरहेका छौँ। त्यसैले यदि लोकतन्त्र बचाउने हो, संवैधानिक बाटोमा मुलुकलाई हिँडाउने हो, संवैधानिक बाटोबाट अगाडि बढाउने हो भने संसद पुनर्स्थापना गरेर त्यो पुनर्स्थापित संसदले संविधान संशोधन गरेर पहिला त यो सरकारलाई चिन्नु पर्यो संविधानले। त्यो चिन्नका लागि पनि संसद पुनर्स्थापना जरुरी छ र त्यो संसद पुनर्स्थापना भएपछि संविधान संशोधन, संविधान संशोधनपछि हामी सर्वपक्षीय सरकार बनाएर अनि निर्वाचनको वातावरण गर्छौँ। निर्वाचनबाट एमाले भाग्न खोजेको होइन, हामी त पटक पटकका निर्वाचन, बाहिरको निर्वाचन होइन, पार्टीभित्र पनि अझ एमाले त एक वर्षको महाधिवेशनको समयावधि यो कार्यकालको बाँकी छ। केपी शर्मा ओलीको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको कार्यकाल अझै एक वर्ष बाँकी छ। संविधानले अझ 6 महिना थप्न पाउँछ, तर पनि हामी एक वर्ष अगाडि पार्टीको महाधिवेशन गर्न खोजेका छौँ भने यो आवधिक निर्वाचनबाट पार्टीको आन्तरिक जीवनमा र बाह्य रूपमा पनि अनिर्वाचित सत्ता मुर्दाबाद भन्ने नेकपा एमाले कुनै पनि निर्वाचनबाट भाग्दैन। सबै निर्वाचनलाई फेस गर्न चाहन्छ, त्यो निर्वाचनलाई श्रेष्ठता हासिल गर्न चाहन्छ। आज त्यो वातावरण बनेको छैन। पहिला निर्वाचनको वातावरण बनाउनु पर्छ, भयरहित वातावरण बनाउनु पर्छ। जनताले आफूले रोजेको, आफूले खोजेको, आफूले चाहेको प्रतिनिधि, आफूले चाहेको पार्टी, आफूले चाहेको समृद्धि, आफूले चाहेको विकासको लागि नेकपा एमाले आजबाट जन जनमा, नेपाली मन मनमा हामी हाम्रा मुद्दाहरूलाई, हाम्रा विषयहरूलाई, हाम्रा आवाजहरूलाई, अहिलेका उपलब्धिहरूलाई, नेकपा एमालेको विरासतलाई हामी पुर्याउन चाहन्छौँ। प्रत्येक नेपालीको मन मनमा एमाले पुग्नेछ। त्यो मनबाट, त्यो विश्वासबाट, त्यो विश्वास आर्जन गरेर हामी यो मुलुकलाई अब पराधीन मुक्त नेपाल बनाउने कुरा, वैदेशिक हस्तक्षेपलाई मुक्त गर्ने कुरामा नेपाली जनताले जित्नेछ, एमाले जित्नेछ, यो राष्ट्रले जित्नेछ। यति भन्दै सबै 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 तहका नेता, कार्यकर्ता, सबै आम जनसमुदायलाई आजको यो कार्यक्रममा आफ्नो सबै सहभागिता देखाउनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। सुरक्षा निकाय, स्थानीय प्रशासन, व्यापारी, विद्यार्थी, युवा भाइ बहिनीहरू, दलित आमा बुवा, दाजुभाइ, भाइ दिदीबहिनी सबैलाई म एकपटक सबैप्रति आभार व्यक्त गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद महत्त्वपूर्ण सम्बोधनका लागि पार्टीका केन्द्रीय कमिटी सदस्य पूर्व मन्त्री कमरेड दामोदर भण्डारीलाई। हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। पार्टी प्रवेश गर्ने।